हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। 9वटा पिलरमा बनेको दुई तल्ले घर जसमा तपाईहरुले 4वटा बेडरुम पाउनुहुनेछ। यसको कम्प्लिट डिजाइन लिएर आइसकेको छु साथीहरु। यो चाहिँ एकदमै लो कस्ट घरको डिजाइन हो। यो चाहिँ यसमा चाहिँ वाल थिकनेसहरु के कस्तो छ, भित्री डिटेल के कस्तो छ, लेआउट के कस्तो छ, साथै यो घर बनाउँदा कति जति खर्च पर्छ त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। भिडियो स्किप नगरिदिनु होला। ल हस् त साथीहरु, सुरु गरौँ। सबभन्दा पहिले म तपाईहरुलाई साथीहरु घरको ग्राउन्ड फ्लोरको लेआउट देखाउन चाहन्छु है त। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको 3D layout है। ल हेर्नुस्, यो चाहिँ भयो हाम्रो मेन गेट जहाँबाट चाहिँ हामी भित्री हलमा प्रवेश गर्छौँ हैन। यसको बायाँपट्टि ठ्याक्कै तपाईहरुले देखिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो माथिल्लो तलामा जाने सिँढी भयो भने यो चाहिँ हाम्रो किचन रुम भयो हैन। र टोयलेट बाथरुम कुरा गर्नुहुन्छ भने ल हेर्नुस् त, हाम्रो भर्याङ मुनि नै टोयलेट बाथरुम रहेको छ हैन। त्यसै गरी अगाडिमा ठ्याक्कै हाम्रो दुईवटा बेडरुम राखिएको छ है त। र यसमा चाहिँ हाम्रो सानो हल पनि राखिएको छ जहाँ तपाईहरुले डाइनिङ टेबल हैन र सोफा सेटहरू राख्न सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरू। अब चाहिँ हामीले फर्स्ट फ्लोरको कुरा गर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस्, म तपाईहरुलाई फर्स्ट फ्लोरको देखाउन चाहेँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरामा हैन फर्स्ट फ्लोरमा चाहिँ यस्तो डिजाइन राखिएको छ हैन। यो एकदम राम्रो बेस्ट डिजाइन हो है। ल अब चाहिँ हामी फेरि भित्री डिटेल हेरौँ है त। यसमा चाहिँ यो चाहिँ हाम्रो भर्याङ भयो टेरिसमा जाने हैन। त्यसै गरी साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ हामी यसलाई चाहिँ टोयलेट बाथरुमको रूपमा प्रयोग गर्छौँ हैन। र यो चाहिँ हाम्रो दुईवटा बेडरुम हुन्छ है त। र यो चाहिँ हाम्रो हल भयो हैन। त्यसै गरी एकचोटि हामी टेरिसको हेरौँ हैन। टेरिसमा हेर्नुहोस् त, टेरिसको लुक चाहिँ हाम्रो कस्तो रहेको छ भने यो चाहिँ हाम्रो पेन्ट हाउस भयो जसको माथि चाहिँ हामी खानेपानीको ट्याङ्की देख्छौँ हैन। र यसमा चाहिँ हामी माथि जानको लागि स्पाइरल स्टेयरकेस चाहिँ भर्याङ प्रयोग गर्नेछौँ है। ल यो चाहिँ भयो घरको लेआउट साथीहरू। अब चाहिँ हामी डाइमेन्सनमा कुरा गरौँ हैन। हाम्रो घरको अगाडिको मोहडा 22 फुटको रहेको छ भने घरको लम्बाइ कुरा गर्नुहुन्छ भने लम्बाइ चाहिँ यसमा रहेको छ 26 फुट हैन। अर्थात् हामीले प्लिन्थ एरियामा कुरा गर्नु पर्यो भने साथीहरू, हाम्रो प्लिन्थ एरिया कति रहेको छ भने 572 स्क्वायर फुट रहेको छ। अर्थात् प्लिन्थ एरिया कम हुनु भनेको हाम्रो कस्ट पनि कम हुन्छ है त। ल हेर्नुहोस् त, 22 फुट बाई 26 फुट चाहिँ हाम्रो घरको डाइमेन्सन भयो हैन। त्यसै गरी साथीहरू पिलर कुरा गर्छौँ भने मैले सुरुमै भनिसकेँ तपाईँहरूलाई, यसमा चाहिँ जम्मा 12वटा पिलर युज हुन्छ हैन। ल यो चाहिँ भयो पिलरको डिटेल। साथै यसमा चाहिँ अब हामी कुरा गर्नेछौँ डाइमेन्सनको है त। हामीले बाहिरी डाइमेन्सन हेरिसक्यौँ हैन, प्लिन्थ एरिया पनि जानिसक्यौँ। अब चाहिँ यसमा हामी भित्री डाइमेन्सनको कुरा हेर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस् त, म फेरि तपाईँहरूलाई एकचोटि डिटेलमा प्लानमा लिएर जान चाहेँ है। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको 3D plan हैन। ल अब चाहिँ डाइमेन्सन हेर्नुहोस् है त। हामी भित्र छिर्ने बित्तिकै हलमा प्रवेश गर्छौँ साथीहरू। सो that मैले तपाईँहरूलाई हलको डाइमेन्सन भन्न चाहेँ हैन। ल हेर्नुहोस् त, हलको हाम्रो लम्बाइ रहेको छ 13 फुट 9 इन्च रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ कति रहेको छ त, चौडाइ चाहिँ यसमा 10 फुटको रहेको छ हैन। त्यसै गरी लेफ्ट साइडमा हामी देख्न सक्छौँ यहाँ चाहिँ भर्याङ राखिएको छ हैन। भर्याङ रुमको साइज कति रहेको छ हेर्नुहोस् है त। यसको लम्बाइ रहेको छ 11 फुट 2 इन्च रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यहाँ जम्मा 6 फुट 4 इन्च चाहिँ क्लियर स्प्यान रहेको छ हैन। त्यसै गरी अब हामी किचन रुमको हेरौँ है त। किचन रुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसमा लम्बाइ रहेको छ 6 फुट 6 इन्च रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा 7 फुट राखिएको छ हैन। अब फाइनली हामी बेडरुमको हेरौँ है त। बेडरुमको साइज कतिको रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, बेडरुमको लम्बाइ हेरौँ हैन। लम्बाइ चाहिँ यहाँ 10 फुट 9 इन्च रहेको छ भने चौडाइ कतिको रहेको छ भने चौडाइ चाहिँ यहाँ 11 फुट क्लियर स्प्यान रहेको छ हैन। त्यसै गरी अर्को बेडरुमको साइज हेर्नुहोस् है त। अर्को बेडरुमको साइज हाम्रो कति रहेको छ भने 10 फुट यहाँको चौडाइ रहेको छ भने लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ फेरि तपाईँहरूले 11 फुटकै पाउनुहुनेछ हैन। अर्थात् हाम्रो दुईवटा बेडरुम चाहिँ सिमिलर साइजको भयो हैन। र यो चाहिँ हाम्रो किचन रुम भयो भने टोयलेट बाथरुम चाहिँ हाम्रो भर्याङ मुनि चाहिँ हुनेछ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू हैन। अब चाहिँ हामी यसैमा हैन पिलर कहाँ कहाँ लाग्छ त्यो सिमल्टेनियसली हेरेर जाउँ हैन। पिलर अघि पनि मैले भनिसकेँ 3 3 6 3 9वटा लाग्छ भनेर हैन। ल हेर्नुहोस् त यो ग्रिडमा हैन 1 2 3 4 5 6 7 8 र 9 जम्मा हाम्रो यसमा 9वटा पिलर लाग्ने भयो साथीहरू हैन। र यसैमा हामीले अब वाल थिकनेस कुरा गर्नु पर्यो भने साथीहरू है, यसमा चाहिँ टोटल अब हामीले स्ट्रक्चर बनाइसकेपछि हैन लोड बेयरिङ स्ट्रक्चर चाहिँ होइन हैन, फ्रेम स्ट्रक्चर भएकोले यसमा चाहिँ मैले टोटल वाल बाहिरी वाल इन्क्लुडिङ हैन पार्टिसन वालहरू सबै चाहिँ यसमा मैले 5 इन्च थिकनेसको राखेको छु है। तपाईहरुले यो अनुसारले घर बनाउन सक्नुहुनेछ। अब कोलुमको साइजको कुरा छ भने कोलुम तपाईहरुले त्यहाँ घरको डिजाइन गराउँदा नक्सा पास गराउने बेलामा त्यहाँको मापदण्ड अनुसारले कतिको राख्न भन्छ इन्जिनियर साहबले, त्यो अनुसारले तपाईहरुले कोलुमको साइज चाहिँ राख्नुपर्ने हुन्छ है त। ल हस् त, फेरि म तपाईहरुलाई फर्स्ट फ्लोरमा लिएर जान चाहेँ हैन, अर्को तल्लामा है। ल हेर्नुस् त, यहाँ चाहिँ हामीले छज्जी चाहिँ अगाडि 3 फुट चाहिँ प्रोजेक्सन गरेका छौँ हैन। यहाँ चाहिँ हामी यसलाई कौसी भनौँ हैन। यो चाहिँ हाम्रो हल भयो। फेरि म तपाईहरुलाई हलदेखि नै डाइमेन्सन सुरु गरेर भन्न चाहेँ है त। ल हेर्नुस् त एकचोटि अझै है, हाम्रो हलको साइज कति रहेको छ भने इन्क्लुडिङ 3 फुट बरन्डा हैन, 16 फुट 9 इन्ची लम्बाइ भयो भने यसको चौडाइ चाहिँ हाम्रो कति हुनेछ भने चौडाइ चाहिँ यसमा जम्मा 10 फुट भयो हैन। सिमिलरली अब हामीले यता बेडरुम सरी स्टेयर रुमको कुरा गर्नु पर्यो भने साथीहरू, स्टेयर रुम चाहिँ हाम्रो कतिको हुन्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 6 फुट 6 इन्चीको भयो हैन। र यसमा लम्बाइ हाम्रो कति हुन्छ भने लम्बाइ चाहिँ जम्मा 11 फुट 2 इन्च नै हुनेछ हैन। सिमिलरली यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोरमा आएर टोयलेट बाथरुम हुन्छ हैन। र यसको साइज हेर्नुहोस् है त, यसको साइज चाहिँ हाम्रो 6 फुट 6 इन्ची चाहिँ यसको चौडाइ रहेको छ भने लम्बाइ चाहिँ हाम्रो यहाँ 7 फुट हुन्छ है त। यो चाहिँ हाम्रो क्लियर स्प्यान हुन्छ हैन, वाल थिकनेस बाहेक है। अब चाहिँ हामी बेडरुमको डाइमेन्सन हेरौँ साथीहरू। बेडरुमको डाइमेन्सन कति रहेको छ भने 10 फुट 9 इन्च यसमा चौडाइ रहेको छ भने लम्बाइको कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यसमा तपाईहरुले 11 फुटको पाउनुहुनेछ हैन। सिमिलरली यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम भयो हैन। यसको चौडाइ हेर्नुहोस् है त, यसको चौडाइ कतिको रहेको छ भने 10 फुटकै रहेको छ भने लम्बाइ चाहिँ पनि हाम्रो यसमा 11 फुटकै रहेको छ है त। अब चाहिँ यसमा हामी ओपनिङको कुरा गरिहालौँ हैन। यसमा पनि सबै वाल थिकनेसहरू 5 इन्चकै रहेको छ भने ओपनिङको कुरा गर्नुहुन्छ भने दुईवटै बेडरुममा एउटा एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको। सिमिलरली टोयलेट बाथरुममा पनि एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको हैन। र हेर्नुहोस् त, यसमा चाहिँ झ्यालको कुरा गर्नुहुन्छ भने हाम्रो बेडरुममा है पछाडि चाहिँ अरूको जग्गा होइन, आफ्नो जग्गाको सिमाना पक्रेर हामीले घर बनाइसकेपछि यहाँ चाहिँ झ्याल ढोका राख्न मिलेन हैन। सो that हामीले प्रत्येक बेडरुममा हैन, दुईवटै बेडरुममा एउटा एउटा झ्याल राखेका छौँ हैन। त्यो पनि 4 फुट बाई 5 फुटको है त। 4 फुट लेन्थमा सरी 5 फुट लेन्थमा 4 फुटको चाहिँ हाइट राख्नुपर्छ हैन। र यो चाहिँ हाम्रो भयो टोयलेट बाथरुम, जसमा चाहिँ एउटा लङ टाइपको भेन्टिलेसन राखिएको छ हैन। र यतापट्टि हेर्नुहोस् त, हलमा पनि एउटा हाम्रो 4 फुट बाई 5 फुटको झ्याल राखिएको छ है त। र हाम्रो अगाडिको लुक चाहिँ यस्तो देखिने भयो है त। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको डिटेल साथीहरू। अब चाहिँ हामी टेरिसमा जाउँ एकचोटि हैन। टेरिसको कुरा गर्नुहुन्छ भने साथीहरू, टेरिसको चाहिँ म तपाईहरुलाई पेन्ट हाउसको बाहिरी डाइमेन्सन भन्छु हैन। यसमा चाहिँ कस्तो रहेको छ भने 11 फुट 2 इन्च चाहिँ यसको बाहिरी डाइमेन्सन लेन्थ भयो भने यसको चौडाइ चाहिँ हाम्रो कति रहेको छ भने ल चौडाइ चाहिँ यसमा तपाईहरुले सरी ल हेर्नुहोस् है त, चौडाइ चाहिँ यसमा कति रहेको छ भने 7 फुट 7 इन्च चाहिँ चौडाइ राखिएको छ र यसमा पनि ढोका 3 फुट बाई 7 फुटको राखिएको छ है त। र साथै साथीहरू हैन, अब यसमा चाहिँ एउटा स्पाइरल स्टेयरकेस राखिएको छ फलामको हैन। यसमा चाहिँ टपमा जानको लागि जहाँ तपाईहरुले खानेपानीको ट्याङ्कीहरू राख्नुहुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको इन्टरनल डिटेल, डाइमेन्सन, वाल थिकनेसका कुराहरू साथीहरू हैन। अब चाहिँ हामी नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक छोड्नु पर्यो भने कति छोड्ने भनेर तपाईहरुको मनमा जिज्ञासा हुन सक्छ हैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले हैन लेफ्ट साइडमा 5 फिट जग्गा राखेको छु भने यतापट्टि पनि 5 फुट राइट साइडमा पनि सेटब्याक राखेको छु हैन। सिमिलरली यतापट्टि हाम्रो फ्रन्टमा कति राखेको छु त्यो पनि म तपाईहरुलाई देखाउन चाहन्छु है त। ल हेर्नुहोस् त, मैले फ्रन्टमा यहाँ चाहिँ कति राखेको छु भने 15 फुट चाहिँ फ्रन्टमा राखेको छु हैन। तपाईहरुले बाउन्ड्री वाल यहाँ राखिसकेपछि हैन भित्र सानो भेहिकलहरू पार्किङ गर्नलाई हुन्छ है त। ल हस्त साथीहरू, यो चाहिँ भयो हाम्रो घरको डिटेल हैन। अब फाइनली कुरो आउँछ यसमा कस्ट कति पर्छ त हैन। सुगम क्षेत्रमा तपाईहरुले यो घर बनाउनुहुन्छ भने साथीहरू पुरै फिनिसिङ इन्क्लुडिङ प्लास्टर, पेन्टिङ हैन, टाइल भयो, साथै वायरिङ, फर्निचरका कुराहरू भयो, जस्तै झ्याल ढोकाहरू हैन, यी सबै गरेर हैन, यी सबै गरेर तपाईहरुलाई सुगम क्षेत्रमा बनाउँदा 30 लाख जति खर्च हुन्छ है त। 29 लाखदेखि 30 लाखसम्म तपाईहरुलाई यो घर पुरै कम्प्लिट हुन्छ। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरेर च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस्त साथीहरू, धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। Keep watching, keep supporting us. Thank you.